नमस्कार साथीहरू, आज हामीहरू गोरखापत्रमा आज नै प्रकाशित लोकसेवा आयोगका लागि अति महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अब सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, अमेरिकामा सन् 2024 को नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन् भनेको छ। अब यो त थाहा नै छ सबैलाई हैन, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। डोनाल्ड ट्रम्पले जित्नु भएको छ। 2024 को नोभेम्बर 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका हुन्। पहिलो पटक चाहिँ 2016, सन् 2016 मा उहाँ विजयी हुनुभएको थियो हैन। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेदवार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका। अब कतिौं राष्ट्रपति भन्यो भने 47औं राष्ट्रपति हुन् हैन। डोनाल्ड ट्रम्प 2024 मा चाहिँ 47औं राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो। अमेरिकी राष्ट्रपतिमा विजय हुनका लागि 538 इलेक्ट्रोल भोटमा 270 आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। अब शपथ चाहिँ 2025 जनवरी 20 मा लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरी विश्व राजनीति, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर यसलाई चासोको साथ हेरिन्छ भनेको छ है। अब प्रश्न नम्बर 2 मा रहेको छ, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ भन्यो भने सन् 2030 सम्म चाहिँ नेपाललाई स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको रहेछ। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा रहेछ यो है। प्रश्न नम्बर 3 मा प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत गरियो भनेको छ है। विक्रम सम्वत 2081 कार्तिकमा। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन् है। अब टिकटक चाहिँ उसमा सूचीकृत हुने हैन, सूचना तथा सञ्चार मन्त्रालयमा सूचीकृत हुने तेस्रो सामाजिक सञ्जाल बनेको छ। अब 2080 कार्तिक 27 गते प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने यस सामाजिक सञ्जाल कम्पनीहरू Facebook, Instagram, WhatsApp, X, Twitter लगायतलाई पनि सूचीकरणका लागि ताकिता गरिरहेको छ भनेर भनेको छ है। प्रश्न नम्बर 4 मा रहेको छ, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो भनेको छ त? सिन्तामणि होटल हो। के हो? सिन्तामणि। मुस्ताङको सिन्तामणि होटल चाहिँ सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलमा पर्न सफल भएको रहेछ है। अब प्रश्न नम्बर 5 मा सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको है? यो चाहिँ आजकल सबै कार्यालयबाट जाने चिठीहरूमा हैन विक्रम सम्वतसँगै के पनि लेख्नुपर्छ त? नेपाल सम्वत पनि लेख्नुपर्छ। त्यही भएर विक्रम सम्वत 2080 कार्तिक 27 गते निर्णय भएको थियो र विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गर्ने निर्णय भएको भनेको चाहिँ कार्तिक 28 गते। एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? एभोकाडोको राजधानी भनेर धनकुटा जिल्लालाई चिनिन्छ। यारी भन्ज्याङ हुम्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ त? मुगुमा पर्छ है। यारी भन्ज्याङ हुम्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ त? मुगुमा पर्छ। सन् 2024 को जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ त? अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सियरा लियोन र स्लोभेनिया। यिनी देश चाहिँ के छन् त? अब 2 वर्षको लागि 2024 जनवरी 1 देखि 2 वर्षको लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू भनेका छन् अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सियरा लियोन र स्लोभेनिया। अनि प्रश्न नम्बरमा भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको? भर्चुअल मुद्राको सुरुवात चाहिँ जापानबाट भएको। कहाँबाट भएको त? जापानबाट भएको। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भयो त? विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि। ई पासपोर्टको सुरुवात कहिले भयो? विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि। डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 असार 14 गतेदेखि। कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको? कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको त? पूर्व राजा महेन्द्रको हो है।
प्रश्न नम्बर 12 मा नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो भनेको छ त विक्रम सम्वत 2076 वैशाख 1 गतेदेखि चाहिँ के भएको रहेछ त नेपाल सरकारले ज्येष्ठ नागरिकको लागि स्वास्थ्य बीमाको अभियान सुरु गरेको रहेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन् भनेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृतिहरू कुन कुन हुन् त? बसन्ती 2009 को गीतिकाव्य र बसन्ती 2039 को लघुकाव्य। यिनीहरू चाहिँ के रहेछन् त? एउटै नामका दुईवटा कृति रहेछन्। डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको। नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन् त? शताब्दी पुरुष सत्यमोहन जोशी। शताब्दी पुरुष सत्यमोहन जोशीको कृति के हो त? नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन। रसुवागढी जलविद्युत आयोजनाको जलविद्युत उत्पादन आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दाखेरि 111 मेगावाट रहेको छ। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो भनेको छ। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र चाहिँ लक्जमबर्ग हो। यो चाहिँ पहिलेदेखि पढ्दै आइरहेका थियौँ हामी होइन। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो त? लक्जमबर्ग हो। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? लेप्चा सङ्ग्रहालय इलाममा छ भने धिमाल सङ्ग्रहालय चाहिँ कहाँ पर्छ त? झापामा पर्छ। कहाँ पर्छ? झापामा। इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बर विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल। चन्द्रप्रसाद ढकाल चाहिँ के हुनुहुन्छ भन्दाखेरि हाल इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 मा विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित को हुनुहुन्छ त? चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ त? बाजुरामा रहेको छ। कहाँ रहेको छ त? बाजुरामा रहेको छ। राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा भनिन्थ्यो। के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा। खड्ग निशान अड्डा, श्री 3 को सचिवालय, प्रधानमन्त्रीको कार्यालय, मुलुकी बन्दोबस्ती अड्डा भनिन्थ्यो। खड्ग निशान अड्डा चाहिँ केलाई भनिन्थ्यो त? श्री 3 को सचिवालय अथवा प्रधानमन्त्रीको कार्यालय भनिन्थ्यो। मुन्सीखाना, परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डालाई मुन्सीखाना भनिन्थ्यो। कुमारी चोक, लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, यो त आजकल पनि छ होइन। लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डालाई के भनिन्छ त? कुमारी चोक। जङ्गी बन्दोबस्त अड्डा भनेको सैनिक प्रशासन सम्बन्धी अड्डालाई जङ्गी बन्दोबस्ती अड्डा भनिन्थ्यो। बिन्ती पत्र निक्सारी अड्डा, न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डालाई बिन्ती पत्र निक्सारी अड्डा भनिन्थ्यो। कडेल चोक, गरगहनाको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो त? कडेल चोक भनिन्थ्यो। के भनिन्थ्यो? कडेल चोक। नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरेको छ? नेपालको संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरेको छ त? धारा 16 मा। कतिमा त? धारा 16। पहिलो मौलिक हक नै यही हो होइन। अनि 22 नम्बरमा नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको थियो? विक्रम सम्वत 1862 मा रणबहादुर शाहको पालामा होइन। 62 हरण कहिले भएको थियो त? विक्रम सम्वत 1862 मा 62 हरण भएको थियो। राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य प्रतिनिधि सभाको सभामुखबाट सम्पादन हुने व्यवस्था रहेको छ, सम्पादन हुने व्यवस्था रहेको छ है। अनि प्रश्न नम्बर 24 मा डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई डिनर डिप्लोमेसी भनिन्छ। राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई के भनिन्छ त? डिनर डिप्लोमेसी भनिन्छ है। 25 मा जमिन प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनेर केलाई चिनिन्छ भनेको छ? गोहीलाई। जमिनमा प्रकृतिको कुचिकार भनेको चाहिँ गिद्ध हो भने पानीमा चाहिँ के हो त? गोही। अनि 26औं प्रश्न रहेको छ, सार्क सूचना केन्द्र कहाँ रहेको छ? सार्क सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ भनेको छ त? सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ त? बङ्गलादेशमा रहेको छ। अब सार्कका विभिन्न केन्द्रहरू कुन कुन देशमा रहेका छन् भनेर तल दिएको छ है। अब सार्कका केन्द्रहरूमा अब सार्क सूचना केन्द्र थाहा भइहाल्यो हामीलाई, बङ्गलादेशमा स्थापना कहिले भएको रहेछ त? 1988 मा, सन् 1988 मा। सार्क क्षयरोग केन्द्र कता रहेको छ त? नेपालमा रहेको छ, सन् 1992 मा स्थापना भएको रहेछ।
सार्क ऊर्जा केन्द्र कहाँ छ त? पाकिस्तानमा, सन् 2006 सालमा स्थापना भएको रहेछ। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ त? श्रीलङ्का, सन् 2009मा होइन। यो त सजिलो छ नि, यो सांस्कृतिक स श्रीलङ्का सांस्कृतिक भन्यो भने श्रीलङ्कामा, सबाट दुइटै सुरु भएको छ होइन। अनि सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र, वातावरण तथा विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ त? भारतमा रहेको छ, सन् 2014मा स्थापना भएको थियो। अब प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो त? ललितपुर महानगरपालिका हो। कुन हो? ललितपुर महानगरपालिका रहेको छ। स्मार्ट लाइटको प्रयोग गर्ने पहिलो महानगरपालिका चाहिँ ललितपुर महानगरपालिका। चौरासे र सटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र कुन हो? चौरासे र सटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो भनेको छ त? सुर्खेतमा। चौरासे र सटाखानी औद्योगिक क्षेत्र भनेको सुर्खेत जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो। अनि प्रश्न नम्बर 29मा मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ त? युजेनिक्स भनिन्छ। के भनिन्छ? युजेनिक्स। 30 नम्बरमा गोल्डेन रुल भन्नाले के बुझिन्छ? गोल्डेन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू। गोल्डेन रुल भन्नाले के भन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई के भनिन्छ त? गोल्डेन रुल भनेर भनिन्छ। अनि 31 नम्बर प्रश्नमा पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो भन्यो भने स्वयम्भूको पौराणिक नाम हो। कसको पौराणिक नाम हो त? स्वयम्भू। प्रश्न नम्बर 32मा नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भयो त? विक्रम सम्वत 2033 देखि। नेपालमा सामाजिक सुधार ऐन 2033 देखि लागू भएको हो। प्रश्न नम्बर 33मा सूर्यको किरणमा 7 रङ हुन्छन् भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्? Sir Isaac Newton. सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन् त? सर आइज्याक न्युटन बेलायतका। सर आइज्याक न्युटन बेलायतका वैज्ञानिकले सूर्यको किरणमा 7वटा रङ हुन्छन् भनेर पत्ता लगाउनु भएको थियो। प्रश्न नम्बर 34मा नेपाल तथा एसियाली अध्ययन केन्द्र, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ भनेको छ त? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। ल साथीहरू, यति नै प्रश्न रहेका छन् आज। साथीहरू, हाम्रो यी भिडियो तपाईहरुलाई मनपर्छ भने हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र यो हाम्रो च्यानलमा कमेन्ट पनि गरिदिनु होला। यो भिडियोहरूमा कमेन्ट गरिदिनु होला, के मनपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला, तपाईँ कुन जिल्लाबाट कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला र के कुरा मन परिरहेको छैन त्यो पनि कमेन्ट गरिदिनु होला। हामी सुधार गर्ने प्रयास गर्नेछौँ। हस्त, धन्यवाद।